पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
पिएम कप आउँदैछ, पिएम कपको लागि तयारी कस्तो भइरहेछ पर्सनल?
पर्सनल जस्तो अब भर्खरै हामी केपिएल खेलेर आएको छौँ, केपिएल र 8 पनि खेलेर छौँ, 20-20 थियो। अब चाहिँ पिएम कप चाहिँ 50 ओभर गेम हो। सो अब अझै प्र्याक्टिसमा पनि त्यही कुरा, प्र्याक्टिस गर्दाखेरि पनि त्यही ध्यानमा राखेर जस्तो पेसेन्ट, थोरै पेसेन्स भएर खेल्न ट्राई गरिरहेको छु र पिएम कपमा अब बढी रन हान्ने र त्यही टार्गेट हो, टार्गेट सेट गरिरहेको छु। सो let's see के हुन्छ। यहाँ चाहिँ जस्तो अब यहाँ आएर दाईहरू बलिङहरू गरिहाल्छन् र प्लस मसिन बलहरू छ। सो यहाँ आएर एडभान्टेज हुन्छ प्र्याक्टिस गर्ने चाहिँ, इन्भाइरोमेन्ट छ। यहाँ आएर बिहान आएर चाहिँ यहाँ ग्राउन्ड अभाइलेबल हुन्छ, खाली हुन्छ, त्यति बेला रनिङ फिटनेस गर्न मिलिहाल्छ। सो एकदम यहाँ प्र्याक्टिस गर्ने इन्भाइरोमेन्ट एकदम राम्रो छ यहाँ। सो एकदम रमाइलो भइरहेछ यहाँ। भर्खरै हामी केपिएल खेलसँगै खेलेर आएको छौँ, त्यो अहिले त ब्रेक छ, 5-10 दिन जति ब्रेक छ। सो अब हामी एक दुई दिनपछि फेरि सँगै प्र्याक्टिस गर्नेछौँ यहीँ टियुमा।
अब अर्को कुरा, हिजो भर्खरको रिसेन्ट न्युज केपिएलको ड्राफ्टमा पर्नु, ए सिपिएलको ड्राफ्टमा पर्नु भएको छ, कस्तो लाग्यो त्यो समाचार सुन्दा?
हजुर, एकदमै अब खुसी लाग्यो। त्यहाँ त्यस्तो ठुलो लिगमा चाहिँ ड्राफ्टमा पर्नु भनेको पनि एकदम ठुलो कुरा हो। सो एकदम खुसी लाग्यो त्यो न्युज सुनेर।
के कुराले चाहिँ तपाईँलाई त्यहाँको ड्राफ्टसम्म पुऱ्यायो जस्तो लाग्छ तपाईँलाई?
के कुराले अब जस्तो अहिलेसम्मको जे जे अब इन्टरनेसनल क्रिकेटमा जस्तो भइरहेछ, राम्रो अहिलेसम्म गरिरहेको छ, सो त्यही कुराले नै होला उहाँसम्म अहिलेसम्म ड्राफ्टमा पुऱ्याएको।
पर्फर्मेन्स नै हो,
सो अब अझै मिहिनेत गरेर, राम्रो गरेर त्यहाँ खेल्न पाए झन् रमाइलो हुन्छ, राम्रो हुन्छ। त्यहाँ पनि अब एउटा जस्तो रेकर्ड ऊ भयो नि त, त्यसले गर्दा पनि होला कि उहाँ त्यो कुराले गर्दा होला कि ड्राफ्टमा पर्न सजिलो भएको होला। सो अब let's see के हुन्छ त्यहाँ गएर।
तर ड्राफ्टमै पर्नु सबै कुरा पनि होइन, अझै टिममा पर्नु चुनौती छ त्यसमा।
हजुर हजुर
कतिको आशावादी हुनुहुन्छ तपाईँ?
अब त्यो त अब जति मिहिनेत गरेर त्यही हिसाबले अब रिजल्ट पाउने हो। सो अहिले त त्यस्तो आशा छ, अब let's see के हुन्छ।
चारजना पर्नु भएको छ होइन?
हजुर,
चारजनामा यस्तो मनले भन्दा चाहिँ को को सेलेक्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
स्यान्डी दाई हुनुहुन्छ।
स्यान्डी हुन्छ,
स्यान्डी दाई अब सोमपाल दाईले पनि राम्रो गरिरहेछन्, बलिङ राम्रो गरिरहेछन्। सो सोमपाल दाई, दिप्पी दाईले पनि राम्रो ब्याटिङ गरिरहेछन्। सो सब चान्सेस छ।
तर यो ड्राफ्टमा भएको चारैजना एकदम पोटेन्सियल भएको प्लेयर हुनुहुन्छ, सबैको चान्सेस उत्तिकै पनि छ।
हजुर, अब त्यो उहाँको सिपिएलको टिमले अब कसरी फलो गरिरहेछ नेपाल क्रिकेटलाई, त्यो माथि पनि डिपेन्ड गर्छ। Let's see के हुन्छ। स्यान्डी दाई पछि पनि कोही पऱ्यो भने झन् राम्रो हुन्छ नेपाल क्रिकेटको लागि। So hoping for the best.